Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागी।
अब ब्याङ्क नि त्यहीँ छ, कतिवटा ब्याङ्कमा खाता छ दाजुको?
ओहो, ब्याङ्कको सबै कुरो नभनौँ, चम्पाकली फेरि चोर्न आउला।
यो चम्पा हो कि नाउँ, चम्पाकली होइन नि त।
थपिदिएको के मैले, मजा एउटा हुन्छ नि नयाँ एउटा रमाइलो।
किन हो र? रमाइलो। अनि त्यस्तो भने त अर्कै अर्थ लाउँछ फेरि दाजु। चम्पा भने फुला नाउँ हो, मगमगाउने।
ए हो र,
अर्थ थाहा नै?
मैले अर्थपट्टि ध्यान गएन चाहिँ। म त यति राम्री एउटा सुन्दरी यहाँ इन्टरभ्यू लिइरहेछ मलाई, अनि त्यहाँबाट मेरो ध्यानै उतापट्टि गएन क्या।
यो अर्थ खोज्नु पर्यो कि अर्थ।
अर्थ है, हरेक शब्दको अर्थ हुन्छ भन्ने गीत गाएको थिएँ अस्ति भर्खर मैले।
लु कस्तो रहेछ, कस्तो रहेछ सुन्न पाइन्छ?
ओहो, हरेक शब्दको अर्थ हुन्छ र हरेक अर्थमा तर्क हुन्छ। सबैले भन्छन् म हाँस्छु भनेर, तर सबलाई थाहा छ हाँस्ने मान्छेको मुटुमा पनि दर्द हुन्छ। यस्तो टाइपको।
यो साह्रै रमाइलो के, साह्रै रमाइलो। रमाइलो भन्दाखेरि गीत त फेरि रुने नै खालको हो नि दाजु।
खास यो गीत भनेको चाहिँ फिलोसफिक एउटा जीवन दर्शन गीत हो यो।
त्यो भने
जीवनको बारेमा, माया प्रेमको होइन, जस जीवन दर्शन, जीवनको बारेमा।
ए जीवन बुझ्नु हो अनि गाउनु हो।
जीवन मैले अब मैले त के कसैले बुझ्न सकेको छैन। जीवन बुझ्न सकेको भए त यहाँ त्यो त अन्त्य नै भइसक्थ्यो। तर जीवन एउटा भोगाइ हो, भोगिरहने हो होइन, एउटा सङ्घर्ष हो, सङ्घर्ष गरिराख्नुपर्छ। अहिले पनि भइरहेछ। सबैको सङ्घर्षमय जिन्दगी हो
ए त्यो गीत एउटा लाइन साह्रै मन पर्यो क्या। कोठा हाँसो भयो नि मना पीडा हुन्न भन्ने चाहिँ सोच्नु नहुने हो।
है।
त्यो भने
यस्तो हो क्या, खास तपाईँ आफैलाई पर्ने कुरा हो। कस्तो भने हरेक शब्दको अर्थ हुन्छ र हरेक अर्थमा तर्क पनि हुन्छ।
तर्क नि हुन्छ,
सबैले भन्छन् म हाँस्छु भनेर, म भित्र त दुःख पीडा पीर व्यथा सब हुन्छ नि, अनि त्यो मैले गाह्रो छ नि मलाई देखाउनलाई होइन।
गाह्रो छ।
त्यो मेन चिज चाहिँ मैले यो शब्दमा निकालेर कम्पोज गरेँ हुँ।
ए अनि अरू भने फिल्ममा गाम्ने, स्टेजमा जानु पर्यो होला,
अहिले त अब फिल्ममा प्रायः जसो एकदम बिजी छु, फिल्मको गानाहरूमा, अनि स्टेजमा पनि मिलाएर, त्यही हो, सबै कुरा मिलाउनु पर्छ होइन।
मिलाउनु पर्यो। अनि के त्यो तान्ने कसैले तान्न नसके गीतहरू चाहिँ हाम्रो दाजुलाई दिने रे हो, हल्ला चल्छ नि यस्तो।
एकदम। यो कता कता कुरा मैले सुनेको छु, तर कस्तो हो भने अब यहाँ तान्न सबै गायकहरूले, धेरै जसो गायकहरूले सबैले तान्नुहुन्छ, तर एउटा आफ्नो स्टाइल हुन्छ। अनि त्यो स्टाइल चाहिँ अब एउटा समयमा कसैलाई मन पर्न सक्छ, कसै भन्दा नि एउटा जमात एउटा चाहिँ एकचोटि त्यो स्टाइल मनपर्छ, त्यो स्टाइलमा मात्रै जमिरह्यो भने पनि हुँदैन। तर अहिलेको समयमा त्यो तान्ने टाइपको गीतहरू प्रायः मैले गाइरहेको हुन्छु, अनि त्यो अनुसारले पनि त्यही एउटा डिमान्ड आएको हुनसक्छ। तर जस्तो फास्ट बिटको तिम्रा डोला डोला हातमा मेहेन्दी भरी छेउ होइन, हवलदार सुन्तलीको, त्यो पनि फास्ट बिटको एकदमै अब एकदम धुलो पिट्यो भनौँ न, नाच्ने गीत छ त्यही भएर धुलो पिट्यो भने
उल्कै गर त्यो गीतले। त्यो भने चम्पा नाच्यो हो कि अब तिजना नाच्ने हो?
हो है यो गीतमा। ओहो, हामी दुईजना नाच्नु पर्ला त्यसो भए।
हुन्छ भने दाजु व्रत बस्नु कि चम्पालाई?
अब चाहिँ आज भेट भएको छ, केही होला जस्तो छ भनिरहेको छु नि मैले।
के हो एउटा दाजुको गीतले त त्यो के भन्छ पुरस्कार नै कति पाओ?
त्यो त्यही त मैले अघि भनिहालेँ, मेन कुरा भगवान् दाहिना बसेपछि र दर्शक श्रोताहरूको चाहिँ माया पाइसकेपछि केही लाग्दो रहन्छ भन्ने कुरा। जस्तो अब आफ्नो मेहनत पनि गर्नै पर्यो र त्यो मेहनत पनि सही ठाउँमा प्याकेजमा सबै कुराहरू मिक्स भइसकेपछि चाहिँ यो सफलता हासिल गर्न पाउँदो रहेछ।
सबले त गाउन नसक्ने हो, गाने र कतिले त राम्रो गीत नि गाउँछन् नि, बल हिटै हुन्नन्। अनि दाजुको त लगातार भगवान्ले नि त्यसलाई के भन्छन्, के गर्दा रहेछन् कि छुट्याएर हेर्दा रहेछन् कि क्या हो?
यस्तो होइन, भगवान्ले वास्तवमै त्यो कर्म गर्ने मान्छेलाई चाहिँ, एकदमै कर्म गर्ने टाइपको मान्छेलाई चाहिँ भगवान्ले हेर्नुहुन्छ। उहाँलाई चाहिँ जस्तो धेरै स्ट्रगल गरेको छ र आफ्नो पेसाप्रति इमान्दार वफादारी रूपले काम गरेको छ भने तुरुन्तै दिनुहुन्न उहाँले। फेरि मलाई मेरो अनुभव छ, भगवान्ले जहिले पनि त्यो स्ट्रगल गर भनेर नै छोडिदिनु हुँदो रहेछ। जस्तो मैले पनि धेरै वर्ष अगाडिदेखि स्ट्रगल गरेको छु, त्यो अनुभव मैले बताइरहेको छु कि कस्तो भने भगवान्ले दुःख गर्ने मान्छेलाई एक दिन एकदमै अब एउटा उखान छ नि, छप्पड फाड्के देता है, देता है त देता है, छप्पड फाड्के देता है भन्ने कुरा। त त्यो मेन कुरा एउटा लजिकल्ली हो यो, किनभने दिनुहुन्छ तर राम्रैसँग दिनुहुन्छ, त्यसको धैर्य धारण गर्न सक्नु पर्यो र सही समयलाई मूल्याङ्कन गरेर हिँड्नु पर्यो।
ए अनि दाजु त टर्निङ पोइन्ट भन्छन् नि, कुन हो, कहिले भयो त्यस्तो?
टर्निङ पोइन्ट भन्ने कुरा चाहिँ कस्तो भने अब सङ्गीत सिकेर पहिला लगभग 8-10 वर्ष बितिसक्दाखेरि पनि
10 वर्ष?
कति वर्ष बित्यो बित्यो नि, अब 1 वर्ष 2 वर्ष 3 वर्ष भन्दा भन्दै 8-10 वर्ष बित्यो। तर बिचबिचमा आफ्नै प्रकारको एउटा नाम कमाउँदै थिएँ होइन, दर्शक श्रोताहरूको छुट्टै एउटा आफ्नै फ्यानहरू, आफ्नै माया दर्शक श्रोताहरूको त्यतिखेर पनि थियो। तर त्यतिखेर यस्तो टाइपको हिट थिएन। तर त्यो टर्निङ पोइन्टको कुरालाई जोड्नु पर्दा चाहिँ अलिकति एल्बमको गीतहरू हिट हुँदै थियो, त्यसमा पनि म जमिरहेको थिएँ। तर एकदम टर्न लियो त्यो एल्बमबाट, एल्बम गीत गाउँदा गाउँदै फिल्मको गीत गाउन सुरु गरेँ। त्योभन्दा बिचमा मैले फिल्मको गीतहरू पनि गाइरहन्थेँ, तर त्यो मार्क हुन्थेन। मलाई भगवान्ले पुरै चाहिँ अझै गर बाबु, अझै गर भनेर त्यसरी चाहिँ स्ट्रगल गर्न गरेँ होइन।
ए
त्यसपछि 81 नोभेम्बर रेनको तिमीलाई के भनौँ भन्ने गीत चाहिँ मेरो भाग्यमा जुरान एउटा हुन्छ नि, जुर्यो, त्यो गीत गाउन जुर्यो। त्यही गीतले चाहिँ अहिले मैले
अब हेर्नु त रातारात त के भन्नु र, 10-10 वर्ष खर्च गर्नुभएको रहेछ। अब एउटै कामले नि हुने बेला त्यस्तो फरक पार्ने रहेछ है।
त्यही त अब खास अघि भनिहालेँ, त्यो भगवान्ले कतिखेर दिन्छ भन्ने नै थाहा हुँदैन। एक त भगवानै हामीले देख्न पनि पाउँदैनौँ, सोध्न नि मिल्दैन होइन। सोध्न मिल्ने भए त अहिले नै भोलि के हुन्छ भगवान्, म कता जाने, म के गरौँ, यो गीत गाउँ कि नगाउँ भनेर सोध्थेँ। तर त्यो चाहिँ हुँदैन रहेछ होइन, हुँदैन। अब के अरे मेन कुरा चाहिँ आफ्नो कर्मप्रति, आफ्नो विधाप्रति, आफ्नो पेसाप्रति चाहिँ एकदम वफादार भएर चाहिँ काम गऱ्यो भने एक दिन चाहिँ एकदम अवश्य नै दिनुहुन्छ भन्ने मलाई लाग्छ।
त्यो गीतले पनि उल्कै गरायो नि है दाजु, अनि कसरी गाउने मौका मिल्ने थियो नि?
त्यो गीत गाउनलाई कस्तो भने त्यही हो, साथीहरूको एउटा ग्यादरिङ सर्कल थियो। अनि अब मैले एल्बमको गीतहरू पनि अलिकति हेभी हाई प्याटर्नको गीतहरू गाउँथेँ, हाई रेन्जको। अनि त्यो कुराहरू अब साथीहरूलाई पनि थाहा थियो। अनि 81 त्यो अब नोभेम्बर रेन फिल्म बन्नेवालामा थियो। मलाई त त्यस्तो विधि थाहा थिएन, तर पनि साथीहरूले चाहिँ यो चाहिँ हाम्रो डिरेक्टर साहबलाई चाहिँ दिनेश राउत सरलाई चाहिँ यो गीत को बारेमा उहाँले अनि साथीहरूसँग सल्लाह गर्दाखेरि चाहिँ यो गीत युवराज चौलागाईले नै गाउन सक्छ, यो हाई प्याटर्नमा चाहिँ एकदम म्याच हुन्छ भन्ने हिसाबले त्यो एउटा प्याकेजमा उहाँहरूको सल्लाह भएछ। अनि हाम्रो डिरेक्टर दिनेश राउत सरले चाहिँ मलाई डमी ल्याउनु भयो, सुनाउनु भयो। त्यो बेलामा चाहिँ त्यो गीत सुन्दाखेरि हाई प्याटर्नमा थियो, तर यस्तो सफलता हासिल गर्छ भन्ने चाहिँ लागेको थिएन।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।